आसन्न प्रतिनिधि सभाको निर्वाचनका लागि उम्मेद्वारहरूको अन्तिम नामावली समेत सार्वजनिक नभएको अवस्थामा मनाङबाट नेपाली कांग्रेसका उम्मेद्वार टेकबहादुर गुरुङ एकाएक शक्तिशाली उम्मेद्वार बनेका छन्। कतिपयले उनलाई निर्विरोध निर्वाचित भएको दावी समेत गरेका छन्। आगामी फागुन 21लाई तय भएको प्रतिनिधि सभा निर्वाचनमा गुरुङ निर्विरोध भएको कांग्रेस नेताहरूले दावी गरे। नेपाली कांग्रेसका नेता चन्द्र भण्डारीले गुरुङलाई बधाई दिँदै सामाजिक सञ्जालबाट कांग्रेसको विजयी सुरुवात भएको उल्लेख गरे। भण्डारीले सामाजिक सञ्जालमा लेखेका छन्, गजब नै हो, हार्दिक बधाई तथा शुभकामना। नेपाली कांग्रेसका नेता टेकबहादुर गुरुङज्यू मनाङबाट निर्विरोध विजयी हुनु लोकतान्त्रिक अभ्यास, संगठनात्मक एकता र जनविश्वासको स्पष्ट प्रमाण हो। यो जीत केवल व्यक्तिको मात्र होइन, पार्टीको अनुशासन, सहमति र परिपक्व राजनीतिक संस्कारको सामूहिक जीत हो। मनाङवासी जनताप्रति हार्दिक धन्यवाद, साथै नेपाली कांग्रेसलाई अझ जिम्मेवार, उत्तरदायी र जनमुखी बन्ने सन्देश पनि। यस सफलताले पार्टीको एकता अझ बलियो बनाओस्, असल काम गर्ने दबाव बढाओस्, देशलाई स्थायित्व, सुशासन र पारदर्शितातर्फ लैजाओस्। फेरि एकपटक हार्दिक बधाई। तर यही विषयमा आयोगले भने मनाङमा राप्रपा र नेकपा एमालेका उम्मेद्वारले उम्मेदवारी फिर्ता लिए पनि मंगोल नेसनल अर्गनाइजेशन तथा नेपाली कम्युनिस्ट पार्टीले फिर्ता लिन बाँकी रहेको जनाएको छ। आफूहरूलाई आएको सूचनामा पनि निर्विरोध बनाउने छलफलमा जुटेको भन्ने सुनिए पनि अहिले नै निर्विरोध भन्ने अवस्था नआएको आयोगले जनाएको छ। आयोगको यो प्रष्टीकरण आएपछि भण्डारीले आफ्नो स्ट्याटस समेत सामाजिक सञ्जालबाट हटाएका छन्। एकमात्र निर्वाचन क्षेत्र रहेको मनाङमा ठूला दलका उम्मेद्वारले कांग्रेसलाई साथ दिएका छन्। रासपपाका उम्मेद्वारले मनोनयन नै दर्ता गरेनन् भने मुख्य प्रतिस्पर्धी मानिएका कांग्रेस र राप्रपाका उम्मेद्वारले आफ्नो उम्मेदवारी फिर्ता लिएका छन्। एमालेका उम्मेद्वार पोल्देन छोपाङ गुरुङ र राप्रपाका कुबेर सिंह गुरुङ उम्मेदवारीबाट पछि हटेका हुन्। रासपपाका उम्मेद्वार अनिल गुरुङले भने मनोनयन नै दर्ता गरेका थिएनन्। कांग्रेसका उम्मेद्वार टेकबहादुर गुरुङले प्रतिस्पर्धी उम्मेद्वारहरूलाई प्रभावमा पारेर उम्मेदवारी फिर्ता गराइएको दावी गरिएको छ। राप्रपाबाट उठेका कुबेर सिंह गुरुङले पार्टीसँग सल्लाह नगरिकन मनोनयन फिर्ता लिएका हुन्। उनले पार्टीका केही नेताहरूसँग कुरा गर्दै स्थानीय धर्मगुरुको आग्रहमा आफू पछि हटेको बताएका छन्। धर्मगुरुले आफू र एमाले उम्मेद्वारलाई राखेर कांग्रेसका गुरुङलाई सहयोग गर्न भनेको उनको दावी छ। 2079को चुनावमा मनाङबाट कांग्रेसका गुरुङले नै जितेका थिए। उनले कडा प्रतिस्पर्धामा एमालेका पोल्देन छोपाङ गुरुङलाई हराएका हुन्। टेकबहादुरले 2575 मत ल्याउँदा पोल्देनलाई 2247 मत आएको थियो। तेस्रोमा रहेका रासपपाका उम्मेद्वार मुखिया गुरुङले जम्मा 5 भोट ल्याएका थिए। समानुपातिकतर्फ पनि कांग्रेस र एमाले नै प्रतिस्पर्धामा थिए। कांग्रेसको रुख चिन्हमा 2430 मत आउँदा एमालेको सूर्यमा 2191 मत आएको थियो। यस्तै रासपपाले 146 र माओवादीले 133 मत ल्याएका थिए। प्रमुख प्रतिस्पर्धी एमाले नै मैदान खाली गरिदिएपछि कांग्रेसका गुरुङको दावेदारी बलियो बनेको छ। अब प्रतिस्पर्धामा गुरुङसहित मंगोल नेसनल अर्गनाइजेशनबाट रामबहादुर घले र नेपाली कम्युनिस्ट पार्टीबाट यशोदा गुरुङको मात्रै बाँकी छन्। यद्यपि कांग्रेसका गुरुङ भ्रष्टाचारमा आरोपित व्यक्ति हुन्। उनीमाथिको भ्रष्टाचार मुद्दा अहिले पनि सर्वोच्चमा विचाराधीन छ। भ्रिकुटी मण्डपको फन पार्कको जग्गा भाडामा लगाउँदा भएको भ्रष्टाचारमा उनी मुछिएका छन्। 2079 साल फागुनमा विशेष अदालतले उनीसहित 9 जनालाई दोषी ठहर गरेको थियो। 2079को निर्वाचनपछि संसद सचिवालयले गुरुङलाई निलम्बनमा राखेको थियो, तर सर्वोच्चले 2080 चैतमा निलम्बन फुकुवा गरिदिएपछि उनी संसदमा सहभागी भएका थिए।